फोटो खिच्नु मन छ भने त अनि त्यहाँनिर भिडियो गर्छ।
चढेर।
सब्सक्राइब गर्दै अनसब्सक्राइब गर्नेहरू पनि मैले यहाँ थाहा पाउँदैछु, तिनीहरूलाई चाहिँ गोदाइ नपुग्या हुन्। बाँदरको डरले काँक्रालाई यहाँभित्र लुकाइ लुकाइ हिँडेको छु। अलिअलि हाम्रो भ्लगमा नि भन्नु न।
त्यहाँबाट उता त नदेखेको।
ए, यहाँ मन्दिर मात्र ल्याएको थियो?
ए, धोक्रो बनाइदिनु पर्छ यसलाई।
यो कि यो?
यो।
Hello guys, welcome back to my new vlog. आज फेरि मैले नयाँ भ्लग लिएर आइसकेको छु। अहिले बनाइराखेको, अब बनाउने भन्दा पनि मेरो पुरानो ड्राफ्टमा भ्लग थियो। सायद त्यो, सायद होइन, मङ्सिर बेलाको थियो। मङ्सिर बेलाको भ्लग चाहिँ मैले अहिले हाल्ने, सरी, अहिले हाल्ने प्लान गरिरहेको छु। अब किनभने खासै अहिले भ्लग, मेरो इक्जाम पनि आइरहेछ, त्यही भएर भ्लग अलिक बनाउनु भ्याउँदिनँ। सो त्यो ड्राफ्टमा भएको भ्लग हालौँ भनेर त्यतिखेर चाहिँ मैले बिस्तारै गर्न सक्दैनस्, मैले यहाँ भ्लग उ गरिरहेको, स्टार्ट गरिरहेको छु। त्यतिखेर चुप, मम्मी र हामी मङ्सिरमा त्यहाँ उहाँ घुम्न गएको थियौँ नि स्वयम्भू।
विषयमा?
अब किनभने अहिले त हाल्नलाई बनाउनलाई अब खासै म भ्याउँदिनँ नि त, अब इक्जाम पनि आइरहेछ, केही कन्टेन्टहरू नि छैन, त्यही भएर। बिस्तारै खोल्न सक्दैनस् ढोका? नाटक बढी नदेखाने। अनि म यहाँ बोल्दै थिएँ, कलेजबाट बहिनी एक्कासी आयो कि, सरी त्यसको लागि डिस्टर्ब भयो। त्यो मङ्सिर बेला मम्मी आउनु भएको बेला, हँ? को?
म फ्यान खोल्छु है, छिटो गर।
एकछिन। मम्मी आउनु भएको थियो, सो त्यो बेला घुम्न हामी स्वयम्भू गएको थियौँ। त्यो बेलाको भिडियो हाल्न लागिरहेको छु। मैले त्यतिखेर चाहिँ किन हालेको थिइनँ भन्दाखेरि मेरो भिडियोहरू त्यो स्टार्टिङको भिडियो डिलिट, अब स्पेस नभएर मैले स्पेस खाली गर्नुको लागि डिलिट गर्दै जाँदाखेरि त्यो सुरुको स्टार्टिङको भ्लग नै मैले त्यो क्लिप नै डिलिट गरेको छु। सो त्यही भएर मैले यो अपुरो भनेर नहालिरहेको थिएँ, बट अहिले यो काम लाग्ने भयो। अब त्यही भिडियो हाल्न लागिरहेको छु, इन्जोय गरिदिनु होला। अब ढिलै भए पनि हालेँ। के भन्नु अब, मलाई खासै बोल्न आएन, जहिले यस्तै हो, म थोरै थोरै त्यति फरर बोल्न अलि जान्दिनँ के, त्यही गाह्रो हुन्छ। त्यो भिडियो हाल्दैछु, अब इन्जोय गरिदिनु होला मेरो भिडियोलाई भन्दै म नेक्स्ट क्लिप देखाउन जाँदैछु। सही। हामी चाहिँ स्वयम्भू पुगिसक्यौँ। कस्तो लागिरहेको? यता आउने, यता। यस्तै नै हो। आज शनिबार नि त, त्यही भएर भिड चाहिँ भिड हुन्छ। गर्नु। ढुङ्गा टिपी के हानु। बलाले भए बलैको गथे। समाउन चाहिँ दिएको ल, गर्नु त ए भगवान्, समाउन चाहिँ दिएको थिएँ अघि मैले।
होस् अब त।
मम्मीले चाहिँ मैले रेकर्डमै राखेको छु भनेर बिचरा पुरा यहाँको बारेमा एक्सप्लेन गर्दै हुनुहुन्थ्यो। जाऊँ दिदीहरू खोइ? फर्केर यहीँ आइन्छ होइन? हँ? अहिले यहीँ आइन्छ फर्केर। अँ, जाउँ। जाउँ न। के छर्क्यो?
है पैसा मलाई पनि।
ल त यो यसो गर्दै गर्दा भिडियो। खै त कस्तो सफा रहेछ त।
अहिले फर्किँदा खिच्ने होला।
तल गइसक्यो फेरि सबैको आउँछ, अलिक ठाडो हो यसरी।
ठुली ठुली
मूर्ति हो क्या चित्र हो?
हिँड्ने। मम्मी चाहिँ गाउँबाट आउनु भएको छ, सो त्यही भएर आज स्याटरडे चाहिँ मम्मीलाई घुम्न भनेर स्वयम्भू ल्याएको। स्वयम्भू ल्याएको बेला चाहिँ भ्लग पनि बनाइहालौँ न भन्ने हो, कन्टेन्ट पाइहालिन्छ क्या यसो बाहिरतिर हिँड्दाखेरि, त्यही भएर हो।
बुद्धको मात्रै मजा लाग्यो मलाई त। मनाइछ त त्यहाँ
फोटो खिच्न मनाइछ भनेको छ, अनि त्यहाँनिर भिडियो गर्छ।
त्यो माथि चढेर
ए चढेर पो, त्यहाँ चढेर त कसले फोटो खिच्छ हो? जाउँ न जाउँ, जाने होइन,
मम्मी कस्तो लागिरहेछ?
जाने होइन, माथि माथि जान पनि पुगेछ त। ए फोटो यहीँ खिच्न रहर गरेछ नि, म चाहिँ अब फर्केर आएर खिच्ने भनेको थिएँ कि फोटो। खासमा देखाएको छ कि छैन हेरेर यत्तिकै इग्नोर गर्छस्।
देखाएको छ भाइ, देखाएको छ।
ल उसो भए एकचोटि फोटो खिच्छौँ हामी, अब आउनु ल फोटो खिच्नु। हातभरि औँठी छ, के लाउनु होस्, ढ्याप्रे ढ्याप्रे रहेछ त्यो पनि,
के ड्राइभर हेर्नु न।
ल जाउँ यिनीहरू।
लाउने भएको छ क्या के? समिति मम्मीलाई क्लिप किनिदिनु भने नि,
राम्रै हुँदैन लाउनु लाउनु।
अहिले फर्किँदा नलिँदा हुन्छ हौ, भिडभाड हुन्छ क्या।
नगरपालिका आइसकेको छ 4 लाख बहिनी।
हो ल ल ल ल ल ल
सबै
नगरपालिकाले मिलाइहाल्छ यिनीहरूलाई।
जुनलाई यो लाउँदा कुन चाहिँ भारी घर 50 रुपियाँ, जुनलाई पनि एउटै रेट हो।
मम्मीलाई छान्न देऊ।
घबरक्क परेको मन पर्दैन, यो चाहिँ ठिक हुन्छ। उयो छिमेको छेमा
क्लिप हेर्ने रे अब सुड्डीलाई।
कुन मन पर्छ त्यही किन्ने।
यो दह्रो रहेछ। क्लिपै क्लिप चाहिँ तिमीहरू चाहिँ नकिन ल प्लिज।
तिमीहरूलाई त
लाउने चाहिँ होइन, लाने राख्ने फोहोर पार्ने फुटाउने।
कति भन्दो रहेछ यिनीहरू।
50 जुनलाई नै एउटै रेट हो।
50 रुपियाँ दिनु नि।
मोबाइल लिएर जानु नानी, मोबाइल है मोबाइल, फेरि मोबाइलमा छोडेर जानु भयो।
लिनुहोस्,
हेलो, यो र यस्तोमा कुन लिनु?
यही लियो, यही यो त लिइराखेकै हो त।
ग्रिन र योमा चाहिँ
ल्याङ नगर त्यो अगाडि यो बोक
फेक्दैन एउटा मात्रै लान्छ म। यसलाई कति?
एउटा 200को नानी, एउटा 150।
लियो अनि मिलाइदिनुहुन्छ होला दाइले।
कुन चाहिँ नानु?
यिनीहरू सबै लिने हो नि त हामी।
आउँदैन आउँदैन आउँदैन।
क्यामरा म्यान भाइसँग फोटो पनि खिच्यो, उल्लु बनाइहाल्यो झन्डै, किच्च किच्च खिचेर।
हामीले 10वटा फोटो 100मा खिच्यो।
व्यापार गर्ने मान्छेहरूको आइडिया त्यस्तो हुन्छ बुझिस्। ल न त भनेर एउटा खिचिदिउँ भनेको त लास्टमा त पुगिसक्यो अरे।
अहिले चाहिँ बाटोमा पुऱ्याउनु रे होइन।
दिदीहरू कहाँ जानु? अँ
हामी पनि बाँकी छौँ, हामी पनि बाँकी छौँ।
तँलाई त
मलाई यस्तो समाएर खिच्न चाहिँ लाज लाग्छ।
मलाई त यसरी पनि कस्तो लाग्छ।
व्यवहारमा गएर खतरा खतरा कस्तो
हेलो गाइस, let's go. कहाँ किन छुटिस् त्यहाँ क्यामेरामा फोटो खिचेर झुन्डान फेरि हामीले
कसले हामीलाई त खिच्नु भन्दै नखिचेको, हामी नराम्रो मात्रै
नराम्रोलाई झन् राम्रो निकाल्छ, त्यही भएर खिच्यो नि। के अरे खासमा त खिच्न खोजेको थिइनँ, त्यो भाइ रुनै आँट्यो के।
नराम्रो राम्रो अलिक सुहाउनु।
अनि मलाई लाग्यो व्यापारै भएर होइन क्यारे भनेर माया लागेर खिच्न गएको है।
अहिले यो भिडियो देख्यो भने मार्ला नि तिनीहरूले।
पछि त थोप्रो भइसक्यो अरे, 100 रुपियाँको कटिसक्यो अरे।
एउटा मात्र खिच्ने भनेको त पाँचवटा चाहिँ खिच्नु न, 100 रुपियाँ चाहिँ पुऱ्याउनु न अरे होइन। अनि पछि चाहिँ त्यसो भन्छ है। मलाई खासमा त्यो लाज लाग्छ कि क्यामेरामा त्यसरी फोटो बिल्ला लाग्छ साँच्चै। आउँदैछ, गइसके। खै कहाँ पुगे त? काँक्रो किनेर खाएको हामी चाहिँ यहाँ बाँदरको डरले काँक्रोलाई यहाँभित्र लुकाइ लुकाइ हिँडेको छौँ। ओ खासमा मम्मीहरू यतै उँभो जानुभयो होला है दिदी, यताबाट हो र। त्यहाँ पानीपुरी पार्टी चलिहालेछ हौ दिदी, हेर्नु न, आउनै छिटो। मान्छे चाहिँ तिमीहरू कुट्नै नपुगेको हो नि। त्यहाँ पख्नु पख्नु काँक्रा खान बोलाउँदा के फुइँ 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 कुदेको नि, चिच्याइ चिच्याइ बोलाउँदा नि कहाँ सुन्नु। लिनु काँक्रो लाई सङ्गीता के यहाँ मुनि छोपेर ल्याएको छ, बाँदरले तँलाई राख्नु पर्यो नि नत्र।
आउँछ है अहिले खाँदै हिँड्ने त्यो त।
पानीपुरी सुरु। मिठो छ मम्मी? हँ? मम्मीको भित्रलाई
मलाई भयो, एउटा भयो हुन्छ। मम्मीले खानु मैले खानु एउटै हो। मम्मी खाने खाँदैन देखिस्।
हामी 100 रुपियाँको सुनको डल्लो खाएर आएको हामी। आशिका तामाङ दिदीको एकदमै यहाँ जरुरत पर्यो। हे भगवान्, खै त्यही 8वटा हो कि 10वटा हुन्छ होला नि। त्यही त साह्रै चर्को। मन्दिर अब यता जानुपर्छ है दिदी। यताबाट। आज हामी स्वयम्भू घुम्ने अनि त्यहाँबाट धरहरा पनि जाँदैछौँ है गाइस। ल हेर्दै गर्नु होला मेरो भ्लग। धरहराको भ्यू छुट्टै हुनेछ अहिले फेरि। मेरो भिडियो हेर्न नभुल्नु होला अनि लाइक कमेन्ट सब्सक्राइब पनि के अरे नगर्नु होइन, गर्न नबिर्सिनु होला। सब्सक्राइब पनि गर्नुहोस्। सब्सक्राइब गर्दै अनसब्सक्राइब गर्नेहरू पनि मैले यहाँ थाहा पाउँदैछु, तिनीहरूलाई चाहिँ गोदाइ नपुगेका हुन्।
बात तो सही है।
त्यही हो, अब भन्नु केही छैन, मलाई धेरै बोल्न आउँदैन, त्यही हो, बोल्न चाहिँ आउँछ, अलि रिस उठ्ने कुरा चाहिँ गर्नुहुन्छ। ल देखाउँदै देखाउँदै गर्छु म स्वयम्भूको हाम्रो घुमघाम कस्तो हुन्छ भनेर हेर्दै गर्नु होला गाइस। बगाल बगाल पानी त छैन त यहाँ त। यहाँ चाहिँ सिक्का फाल्छ नि, त्यहाँ अडाउनु पर्छ। जाऊँ, दिदी, जाऊँ मम्मी, जाउँ ल जाउँ।
सजिलो हुन्छ
के हेर्नु यो नर्मल कुरो अब हेभी मम्मी। के के हो चाहिँ थाहा भएन मलाई। मेरो दिन बर्बाद भयो। बुद्ध थङ्का मलाई त्यस्तो झोला चाहिँ मनपर्छ हुन्छ। ऊ त्यस्तो के सँगै मलाई ऊ त्यो ब्याग कस्तो मनपर्छ। हाई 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 गरिरहेको छ क्युटी बुच्चाहरू। के अरे मम्मी, अलिअलि हाम्रो भ्लगमा नि भन्नु न।
त्यहाँ चाहिँ ल्याएको, त्यहाँबाट उता त नदेखेको।
ए यहाँ मन्दिर मात्र ल्याएको थियो।
उताको त्यो त टाढा देखेको।
ए हामीले ब्रासलेट किन्यौँ, स्वयम्भूको ब्रासलेट। कहाँ गयो?
स्वयम्भूको चिनो।
ल खिच छिटो।
मेरो चाहिँ राम्रो आउनु पर्ने, यसको चाहिँ राम्रो आइरहेको छ।
म मान्छे राम्रो।
सम्झिनै पाएन।
काठमाडौँ सर हेर्नुभयो?
हेरे हेरे
अँधेरो देख्यो के काठमाडौँ सहर। ऊ धरहरा त्यहीँ रहेछ त ऊ।
स्काई टावर त्यहाँ।
ल अब धरहराबाट झन् मम्मीलाई छ्याङ्गै देखाउँ भने। कस्तो किरिङ किरिङ बेसकन घर देख्दा त इरिटेट जस्तो हो।
अँ
अँ नि आँखै दुख्ने टाइपको कि।
अझ यहाँ माथिको बेलुका त्यो तिहार बेलामा हेर्नु
अँ हो, त्यो लाइट हुँदा चाहिँ अलि रमाइलो हुन्छ है दिदी। फेरि
बेलुका उताबाट
हामी त हो यताबाट आऊ। ल ल जाउँ जाउँ। पुग्यो भने त स्वयम्भू घुमेर।
फोटो खिच्दैन
दिदी कहीँ छ त यहाँ घुम्ने है यताबाट? अँ
अनि उ यहाँ पर डाँडा छ।
कहाँ? ल जाउँ अब लागौँ, ढिला हुन्छ।
लागौँ।
जाउँ हौ सङ्गीत, अब ढिला हुन्छ। आइज है फेरि त्यहीँ छुटेर बस्लास् नि केटीहरू। जिन्दगीमा मलाई हुने ब्रासलेट चाहिँ अहिले भेटेँ, हेर्नु न मम्मी।
खै
ए नत्र मलाई ऊ हुन्थ्यो कि खकुलो हुन्थ्यो, यो चाहिँ मलाई ठिक्क हुने रहेछ, अझ टाइट पनि हुने रहेछ। मेरो नि गरिदिन्छस् ल ल। अनि मम्मीहरू तिमीहरू हामीलाई कुरेर बसेको छ नि, हामी पनि यहाँ ठ्यास्स बस्यो नि, भारी बोके जस्तो के
त्यही पनि मम्मीलाई तैँले भनेको थाहा छैन, मैले मम्मीसँग यहाँ तैँले भा गरेँ जसङ्ग भए
हो र। धन्यवाद। अब हामी चाहिँ स्वयम्भूको घुमघाम सकेर धरहरातिर लाग्यौँ। स्वयम्भू यति नै होइन त हाम्रो घुमाइ। मम्मी तपाईँ पनि खलासी बन्दैको?
यसरी बजाएको देखेको देखेको इन्डियामा चाहियो चाहियो भनेर उफ्रेर धाउँछ।
यो कहाँ रे मम्मी?
एक धोक्रो बनाइदिनु पर्छ यसलाई सामान।
यो कि यो
यो
भाइ आयो त होइन होइन
यसलाई चाहिन्थ्यो क्या भाइ बच्चा बेला।
कता? ए मलाई बच्चा बेला त्यस्तो के भन्छ मम्मी त्यो खानेकुरालाई चाहिँ?
यसलाई चाहिँ के पो भन्थे उहाँ यसको नाम? लालीपप फुस कि के भन्थे?
होइन
फुस।
होइन क्यान्डी क्यान्डी।
यहाँ अलग्गै, उहाँ इन्डियामा अलग्गै हुन्छ नाम।
ए इन्डियामा चाहिँ फुस भन्थे। ए ल ल, झगडा गर्थ्यो अरे क्या म कति धेरै, अनि मम्मीले एक धोक्रो बनाएर राखिदिनुहुन्थ्यो अरे।
सानो बेला त होइन त।
अँ थाहा छ, जे होस् न, त्यो बच्चा बेला त जसोलाई सबैलाई चाहिहाल्छ नि त्यस्तो कुरा, के को त नि।
मान्छे जस्तो गुडिया सब ल्याएको थियो त,
ए अँ मम्मी त्यो छैया छैया त छैया छैया भनेर नाच्ने गुडिया नि किनिदिएको है।
सबै लिएर आएको नि आधा राम्रो राम्रो गुडियाहरू। तिम्रो सङ्गीतालाई के अरे ऊ अञ्जली।
मम्मी
हाँ ल ल
टोइलेट जाने बेला टोइलेट चल, टोइलेट जाने मन लाग्यो गयो होला नि तँलाई जति हेर नि कहाँ बस्छ त माया नगर्छ। हैट अब हामी चाहिँ फर्केको हौ। ओहो यहाँबाट चाहिँ धरहरा जाने, मम्मीलाई धरहरा चढाइदिने आज।
होइन, मम्मीको टार्गेटले गर्दा हो नि त हामी चढ्न पाएको त। मेन त हो हाम्रो उद्देश्य भनेकै मम्मीलाई चढाउने हो नि त, त्यही भएर मम्मीको नाम आयो कि। हजुर, टिकट 200, हाम्रो त कार्ड छ स्टुडेन्ट, हामी त हामीलाई छुट हुन्छ। 100 रुपियाँ हो भनेको सुनेको थिएँ। एक के त खै यहाँ देखा। मैले चाहिँ कस्तो चेन नलगाइकन हिँडेको रहेछु हौ फेरि। दाइ, कति भयो त्यो? हिँड। मान्छे कुट्ने जस्तो भएर हिँडेको थिएस् त अञ्जली त। हँ, यता हेरेर भने पो न त तेरो भोइस नै सुनिन।
मान्छे सान्छे सबै।